धेरै पहिलेको कुरा हो। पहाडको काखमा बसेको एउटा सानो सुन्दर गाउँ थियो सिरुबारी। त्यही गाउँमा सोझो र इमान्दार ठिटो थियो हरिबहादुर। उनको भर्खरै गाउँकै सबैभन्दा राम्री केटी मैयासँग माघी विवाह भएको थियो। बिहेको 6 महिनापछि पहिलो पटक दशैंमा टीका थाप्न ससुराली जाने साइत जुरेको थियो। मनमा अलिकति डर, अलिकति उत्साह र धेरै कौतूहलता बोकेर हरिबहादुर श्रीमतीसँग आफ्नो ससुराली गाउँ डाँडा खर्कतिर लागे। बाटोभरि श्रीमतीले ससुरालीको बयान गरेकी थिइन्। मेरो घरमा सबैजना तपाईँलाई भेट्न कति आतुर हुनुहुन्छ। बुवाले त तपाईँलाई मनपर्छ भनेरै एउटा सिङ्गो खसी काट्नु भएको छ। आमाले त झन् 3 दिनदेखि सेलरोटी पकाएर राख्नु भएको छ। अनि मेरो बहिनी कान्छी, त्यो त तपाईँलाई जिस्काउन भनेर के के योजना बनाएर बसेकी होली। यो सुनेर हरिबहादुरको मन फुरुङ्ग भयो र पेटमा भने अलिअलि ढ्याङ्ग्रो ठोकिन थालिसकेको थियो। घाम अस्ताउन लाग्दा उनीहरू ससुराली घर पुगे। सासू ससुराले ज्वाइँ देख्ने बित्तिकै आँगनमै आएर न्यानो स्वागत गरे। ससुराले थाप मार्दै भने, आउनुहोस् आउनुहोस् ज्वाइँ साहब, तपाईँ आउने बाटो हेर्दा हेर्दै आँखा नै थाकिसके। स्वागत छ हाम्रो गरिबको झुपडीमा। सासूले पनि हतार हतार गुन्द्री ओछ्याइन् र बस्न आग्रह गरिन्। कान्छी सालीले भने मुसुक्क हाँस्दै पानीको अङ्खरा अगाडि सारिदिन्। घर पुरानो थियो, माटो र ढुङ्गाले बनेको, खरको छाना भएको, तर घरको वातावरणमा छुट्टै आत्मीयता र न्यानोपन थियो। एकछिनको भलाकुसारीपछि खानाको तयारी भयो। आँगनको डिलमा पिर्काहरू ओछ्याए। सासूले ज्वाइँका लागि बनाएका परिकारहरू एकाएक गर्दै राख्न थालिन्। के मात्र थिएन त्यहाँ, घिउमा तारेको सेलरोटीको थुप्रो, खसीको भुटन, लोकल कुखुराको गाढा झोल, अदुवा लसुनको मगमग बास्ना आउने कलेजो फ्राई, मुलाको सिन्की र आलुको अचार, कालो दालमा ज्वानो र टिमुरको झ्वाइँ, अनि ताउलोबाट भर्खरै निकालिएको तातो तातो बास्नादार भात। ससुराले भने, ज्वाइँ साहब लाज नमानिकन खानु है, नयाँ ज्वाइँले धेरै खानुपर्छ, हाम्रो घरमा त जे छ तपाईँकै लागि हो। अनि सासूले थपिन्, हो नि ज्वाइँ, खाएको देखेपछि पो पकाउनेलाई पनि आनन्द हुन्छ। हरिबहादुरले पनि हस् भन्दै खान थाले। खाना यति धेरै मिठो थियो कि उनले आफूलाई रोक्नै सकेनन्। एक गाँस खाएपछि अर्को गाँस आफै मुखमा गइरहेको थियो। सासूले फेरि थपिदिइहाल्थिन् अनि ससुराले फेरि कर गर्ने। सालीले जिस्काउँथिन्, भिनाजुको पेट त सानो रहेछ क्या हो। श्रीमतीले पनि आँखाले इसारा गर्दै खानुस् न, इज्जतको सवाल छ भनिरहेकी थिइन्। नयाँ ज्वाइँ, त्यसमाथि सबैको यति धेरै कर र माया, नाइ भन्न पनि लाज लाग्ने। हरिबहादुरको पेटले अब पुग्यो, विस्फोट हुन लाग्यो भन्दा भन्दै पनि मनले यो त अन्तिम गाँस हो भनिरहेको थियो। उनले यति धेरै खाए कि पिर्काबाट उठ्नै गाह्रो भयो। खाना खाइसकेपछि सबैजना आँगनमा बसेर गफ गर्न थाले। तर हरिबहादुरको ध्यान भने गफमा थिएन। उनको पेटभित्र अर्कै किसिमको हलचल मच्किन थालेको थियो। पचाउनै नसकेका परिकारहरूले पेटभित्र देवासुर सङ्ग्राम सुरु गरिसकेका थिए। पेट कहिले ढोलक जस्तै बज्थ्यो, कहिले भित्रै भुइँचालो गए जस्तो हुन्थ्यो। उनलाई तुरुन्तै कतै एकान्त ठाउँमा आवश्यकता महसुस भयो, जहाँ उनी आफ्नो महाभारत शान्तिपूर्वक अन्त्य गर्न सकुन्। उनले यताउता हेरे तर कतै पनि चर्पी जस्तो केही देखेनन्। पुरानो जमानाको घर, चर्पी हुने कुरै भएन। उनले श्रीमतीलाई कानमा खुसुक्क सोधे, यहाँ दिसा पिसाब गर्ने ठाउँ कता छ? श्रीमतीले पनि बिस्तारै भनिन्, त्यस्तो कहाँ हुनु हाम्रो घरमा, पल्लो बारीको पाखातिर नभए ऊ परको बाँसको झ्याङतिर जानुपर्छ। अँध्यारो छ, होस गरेर जानु होला नि। यो सुनेर हरिबहादुरको होस हवास उड्यो। रात छिपिसकेको थियो, गाउँको अँध्यारो, त्यसमाथि नचिनेको ठाउँ। उनले बहाना बनाए, ओहो, अलिकति धेरै खाइएछ क्या हो, पेट गडबड भयो, म एकछिन बाहिर हावा खाएर आउँछु है। उनी उठ्ने बित्तिकै सालीले सोधिहाली, कहाँ जान लाग्नु भएको भिनाजु? म पनि आउँछु नि, तपाईँलाई बाटो देखाउँछु। पर्दैन पर्दैन, म यही आँगनको डिलसम्म मात्रै हो, हरिबहादुरले मुस्किलले भनेर बाहिर निस्किए। बाहिर निस्कँदा घोर अँध्यारो थियो, जुन पनि बादलमा लुकेको थियो।
हातले भित्ता छाम्दै उनी घरको पछाडिपट्टि लागे। अन्दाजको भरमा केही पाइला अगाडि बढेका मात्र के थिए, खुट्टामा केही चिसो चिल्लो चिजमा टेकियो। उनी तर्सिएर उफ्रिए। त्यो त गाईको गोबर रहेछ। मनमा नै आफैलाई सराप्दै उनी अलि पर गए। एउटा झाडी जस्तो ठाउँ देखेर उनलाई लाग्यो, ल यही ठाउँ ठिक छ। उनी त्यही लम्किए, तर नजिकै पुग्दा ख्वाक ख्वाक खोकेको आवाज आयो र एउटा कुकुर जोडले भुक्न थाल्यो। त्यो त छिमेकीको घर पो रहेछ। अब उनको धैर्यको बाँध टुट्न लागिसकेको थियो। पेटभित्रको दबावले चरम सीमा नाघिसकेको थियो। उनले परतिर बाँसको झ्याङ हल्लिएको देखे। हो, मैयाले भनेको ठाउँ यही हुनुपर्छ। उनी हतार हतार त्यही दौडिए, तर बाँसको झ्याङभित्र पस्न खोज्दा सिस्नुले हात र खुट्टा पोल्न थाल्यो। आत्था भन्दै उनी पछाडि हटे। ज्वाइँ साहब, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? पछाडिबाट लालटिन बोकेर ससुरा आइपुगे। अँध्यारोमा यताउता हराउनु भएको, बाटो बिर्सिनु भयो कि भनेर खोज्न आएको। चिसो लाग्ला, भित्र जाउँ। हरिबहादुरको अनुहार रातो पिरो भयो। उनले बनावटी हाँसो हाँस्दै भने, होइन ससुराबा, गाउँको रात कस्तो हुँदो रहेछ भनेर हेर्न मात्रै आएको, साँच्चै शान्त रहेछ है। मनभरि आँधी र पेटभरि भुइँचालो बोकेर हरिबहादुर फेरि घरभित्र पसे। त्यो रात उनले कसरी कटाए त्यो उनलाई मात्र थाहा छ। ओछ्यानमा पल्टिए पनि निन्द्रा लागेन। छटपटीले मध्यरात भइसकेको थियो। अब भने उनलाई सहन नसक्ने भयो। जे पर्ला पर्ला, अब त जान्छु, उनले मनमा नै निर्णय गरे। उनी बिस्तारै उठे। श्रीमती मस्त निन्द्रामा थिइन्। उनले खुट्टाको चाल नबजाई ढोका खोले। भान्सा कोठाबाट पानी खाने एउटा लोटा टिपे र चुपचाप बाहिर निस्किए। यसपटक उनी सिधै त्यही बाँसको झ्याङतिर लागे। सिस्नुलाई छल्दै उनी भित्र पसे। झ्याङ साँच्चीकै एकान्त र सुरक्षित थियो। उनले बल्ल राहतको सास फेरे र जीवनकै सबैभन्दा ठूलो लडाईँ जितेको महसुस गरे। आफ्नो काम सकेर उनी लोटामा पानी भर्न नजिकैको कुलेसोतिर जाँदै थिए। एक्कासी अर्को मान्छे पनि त्यही बाँसको झ्याङतिर आइरहेको देखे। हरिबहादुरको सातो पुत्लो उड्यो। अब मर्यो, कसले देख्यो होला? उनी एउटा ठूलो बाँसको फेदमा लुकेर बसे। आउने मान्छे नजिकिँदै गयो। चन्द्रमाको मधुरो प्रकाशमा उनले त्यो अनुहार चिने। ती त उनकै ससुरा थिए। ससुराको हातमा पनि एउटा लोटा थियो। ससुरा पनि त्यही झ्याङको अलि परपट्टि बसेर आफ्नो नित्य कर्म गर्न थाले। एकछिनपछि ससुरा उठे र हरिबहादुर लुकेको ठाउँतिर हेर्दै बिस्तारै भने, ज्वाइँ साहेब, सिस्नुले पोलेन नि? अर्को पटकदेखि यो कुनापट्टि आउनुहोला, यता सिस्नो छैन। यो सुनेर हरिबहादुर लाजले पानी पानी भए, तर मनको डर भने हराएर गयो। ससुरा र ज्वाइँले एकअर्कालाई हेरेर केही नबोली तर सबै कुरा बुझेर मुसुक्क हाँसे। त्यो अँध्यारो रातमा बाँसको झ्याङमा उनीहरू बीच एउटा अनौठो र गहिरो सम्बन्ध गाँसिएको थियो। बिहान झिसमिसेमै उनी उठे। जब उनी आँगनमा मुख धुन गए, ससुराले तातो पानीको ग्लास दिँदै भने, ज्वाइँ साहेब, हिजो राति राम्ररी निन्द्रा परेन कि के हो? हाम्रो बाँसको झ्याङतिर अलि स्याल कराउँछ, तर्सायो कि? हरिबहादुरले ससुराको अनुहारमा हेरे र खुलेर हाँसे। त्यो हाँसोमा धन्यवाद थियो, लाज थियो र एउटा नबिर्सने अनुभवको छाप थियो। उनले मनमा नै सोचे, ससुरालीको माया र सङ्कट दुवै यस्तो पो हुँदो रहेछ। त्यस दिनदेखि हरिबहादुरले ससुराली जाँदा जति मिठो खाना भए पनि आफ्नो पेटको क्षमता अनुसार मात्रै खान सिके। तर त्यो रातको महाभारत र ससुरासँगको त्यो बाँसझ्याङ संवाद उनको लागि जीवनभरको लागि एउटा अविस्मरणीय र रमाइलो पाठ बनेको थियो। त्यो दिनदेखि ससुरा र ज्वाइँ बीचको सम्बन्ध साथीको जस्तै भयो, जसको जग त्यही सङ्कटपूर्ण रातले बसालेको थियो।